नमस्कार, स्वागत छ एमबिजी भ्लग्समा। बादलले डाँडालाई घुम्टो ओढाए जस्तै देखिएको छ। प्रकृतिको यो शान्त सौन्दर्य यात्रासँगै सुरु गरौँ।
गुड मर्निङ साथीहरू, अहिले बिहानको 6:30 गएको छ। सेती नदी ल हेर्नुहोस्, यसरी हाम्रो चिनापानी गाउँको बाँदरहरू यसरी पोखरा छिरेका छन्। ल हेर्नुहोस्, अब गाउँमा खेती किसान गर्न छाडियो, किनभने गाउँमा अब बुढाबुढी मात्रै बचे, सबै युवा कोही विदेश कोही सहरतिर पसे। त्यही भएर यी बाँदरहरू पनि हाम्रा जनता सँगसँगै यसरी पोखरा भ्याली छिरेको अवस्था। यो मर्निङ वाकको लागि निक्लेका छन् र हाम्रो चिनापानी गाउँलेहरूले कता कता खेती गरेको छ भनेर यो सर्च गरिरहेका छन् यिनीहरू। मलाई लाग्छ यिनीहरू 7 दिनको भोको हुनुपर्छ। यसरी हो सेती नदी किनारामा बाँदर हो। ल हेर्नुहोस्, सेती नदी बढेको अवस्था।
कुकुरको रहेछ, हेर हेर।
डगी हेर्नुहोस्, यो पोखराको डगी कस्तो हुन्छ भने बाँदरसँग डराउँछ। ल हेर्नुहोस्, हेर्न त हेरेको छ तर डराएर माथि माथि। ल साथीहरू, अहिलेको अवस्था यस्तो छ पोखरामा। यो सेती नदी हल्का बढेर आएको छ र परको भित्ताहरू हल्का झार्ने क्रम जारी नै छ, रोकिएको छैन।
टाँगेर भने त्यो त टाँगेर त बाँदरले टोक्दैछ क्यार।
र हाम्रो एउटा डगी यहाँ देख्यो, यसलाई बाँदरले टोकिदिएको हुनुपर्छ, डराइरहेको छ बिचरा डगी। हुन त यो बाँदर सयौँको सङ्ख्यामा हुनुपर्छ। अब पोखराको बजारमा खेती हुँदैन, बिचरा के गर्नु, यसरी दौडिरहेका छन् बाँदरहरू। पोखरा भ्याली हो। बिहानको समयमा सायद मुखको पानी लिएर आएको हुनुपर्छ, किनभने त्यो खोप्चामा पनि बस्ती छ। पोखरा भ्याली हो। यसरी मर्निङ वाक जताततै मर्निङ वाकमा व्यस्त छन् जनताहरू। हेर्नुहोस्,
छ
हेर्नुहोस्, सेती नदी अविरल बगिरहेको छ। सेती नदी डाँडा काँडामा बादल लागिरहेको छ। हिजो बेलुका हल्का पानी परेको हुनाले बादलहरू अझै डाँडा काँडामा बाँकी नै छन्। साथीहरू माथि एक्सर्साइज गरिरहेका छन्। पोखरा 15 हो यो। ल हेर्नु साथीहरू, सेती नदी नजिकबाट देखाइदिएको छ। हेर्नु यी ढिस्काहरू, यो पोहोर साल देखौँ अविरल खस्ने क्रम रोकिएको छैन। यदि यो खसिरह्यो भने माथिको बस्तीलाई जोखिम हुन सक्छ। ल हेर्नु साथीहरू,
गाडी लगाएको सबैको गाडी लगाएको।
ल हेर्नु साथीहरू,
अहिले फेरि यता पसेर
अहिले फेरि यो ढिस्को हान्ने क्रम जारी छ सेती नदीले, र यो बस्तीलाई सायद जोखिम देखियो। हेर्नुहोस्, आज हल्का सेती नदी बढेर आएको छ।
ए
यस्तो कुना कुनामा यसरी घर बनाएर बसेका छन् मानिसहरू।
पोहोर नयाँ आएको त्यो माथि माथि यहाँ डेलो खसेकोहरूलाई ध्यान।
ल साथीहरू, अहिले भने हाम्रो गाउँतिर घाम लागेको अवस्था हेर्नुहोस् त। यतातिर अँध्यारो छ भने परको डाँडामा बादल पनि छ र बादल माथि माथि घाम लागिसक्यो र दिउँसो पानी आउने सम्भावना, किनभने बादलहरू कालै देखिन्छन्। हेर्नुहोस् साथीहरू, यो पोखरा भ्यालीबाट नजिकै रहेको, ल हेर्नुहोस् यहाँ एउटा रिसोर्ट पनि छ। पहाडमा बादल यसरी घुम्टो अरे जस्तै देखिन्छ। पोखराको सुन्दरता भनेको नै यही हो। ल हेर्नुहोस् साथी, मर्निङ वाकसँगै यो डाँडामा एक्सर्साइज गरिरहेका छन्, कोही त तल झर्दैछन्। र हामी दुई बुढाबुढी पनि मर्निङ वाकमा निस्केको अवस्था हो। सेती नदी अविरल बगिरहेको छ, निस्वार्थ शान्त निश्चल निस्वार्थ आफ्नो गतिमा बगिरहेको छ सेती नदी। उसलाई न कसैको डर न कसैको भय, आफ्नो गति लिइरहेको छ। हेर्नुहोस् साथीहरू, हाम्रो जिन्दगीमा पनि आफ्नो गति लिन छोड्नु हुँदैन। ल हेर्नुहोस् साथी, यस्तो यो घाँसे मैदानसँगै पोखरा भ्यालीभित्र लुकेको अद्भुत यो दृश्य। र आज मैले हजुरहरूलाई एउटा नयाँ लोकेसन देखाउँदैछु, वेट गर्नुहोस्। निदिनी खैरी भन्छ, त्यसको प्रत्यक्ष देखाउनेछु साथीहरूलाई। आउनु है निदिनी खैरीतिर। ल साथीहरू, निदिनी खैरी भनेको यही हो। हेर्नुहोस्, अहिले निदिनी खैरीको अवस्था यस्तो छ। तल सेती नदीको साइडमा भने अद्भुत झरना पनि देख्न पाइन्छ। यहाँ भने मैले यति नै देखाएँ, कुनै दिन हजुरहरूलाई त्यो झरना पनि देखाउने छु। ल हेर्नुहोस् साथीहरू, निदिनी खैरीको यो खोज यस्तो एडभेन्चर छ। फेरि माथि हेर्नुहोस् कस्तो डाँडा, समथर हरियो मैदान र एक्सर्साइज गर्ने मानिसहरू, यो पोखरा भ्यालीका सम्पूर्ण महानुभावहरू यसरी बिहान बिहान यसरी जताततै डाँडामा देख्न पाइन्छ साथीहरू। दिनमा भने अत्यन्तै गर्मी हुने भएकोले अहिले बिहान नै सबै आफ्नो नित्य कर्म सकेर यसरी मर्निङ वाक आफ्नो स्वास्थ्यको लागि आउने गर्नुहुन्छ। ल साथीहरू, निदिनी खैरी यस्तो अद्भुत खोज छ यो पोखरामा। ल हेर्नुहोस् साथीहरू, हाम्रो कन्टेन्ट क्रिएटरहरू केही तपाईँको एक्सन मुभी केही बनाउन चाहनुहुन्छ भने यो एरिया अत्यन्तै पर्फेक्ट हुनेछ हजुरहरूको लागि। ल यो निदिनी खैरीसँगै यो सेतीको साइडमा हजुरहरूले एउटा अद्भुत झरना पनि देख्न सक्नुहुन्छ। आज भने हजुरहरूलाई मैले यो झरना देखाउन असम्भव भएँ, यदि सम्भव भएमा कुनै दिन हजुरहरूलाई झरनाको भिजिट पनि गराउनेछु। ल हेर्नुहोस् साथी, यहाँको अद्भुत भनेको नि यो घाँसे मैदान हो, यस्तो हरियाली छ। ल हेर्नुहोस्, तल कत्रो डरलाग्दो खोज छ भने अहिले यहाँ हेर्नुहोस् यति हरियाली समथर मैदान। यो हजुरहरूको लागि अत्यन्तै उपयुक्त कन्टेन्ट क्रिएटरको लागि यो ठाउँ लोकेसन हुनसक्छ। हेर्नुहोस्, यहाँ गुफा पनि हजुरले देख्न सक्नुहुन्छ। गुफा सम्बन्धी केही कन्टेन्टहरू पनि यो ठाउँमा आएर बनाउन सक्नुहुन्छ। ल साथीहरूलाई यो कुरा यति इन्फर्मेसन चाहिँ मैले साथीहरूलाई दिन पाएँ। ल thank you. तितेपाती भनेको यो हेर्नुहोस्, अहिले सिजन तितेपाती फुल्ने सिजन हो। कति राम्रो देखेको छ बिहान बिहान यो तितेपाती। ल हेर्नुहोस् त साथीहरू, यो तितेपाती एउटा अचुक मेडिसिन पनि हो भन्नु बुझिन्छ। यदि हजुरहरूले प्रयोग गर्न जान्नुभयो भने खेतीपाती लगायत हाम्रो मानव जीवनमा पनि यसको प्रयोगले हामी फाइदा लिन सक्छौँ। यही नै हो साथीहरू तितेपाती। हेर्नुहोस् त कस्तो अचम्मसँग कति राम्रो फुलेको छ। ल साथीहरू, अहिले फेरि यो निदिनी खैरी यो माथिल्लो भागबाट देखाउँदैछु र यो निदिनी खैरीसँगै यो साइडमा रहेका खोजहरू र ढिस्काहरू हेर्नुहोस् कति सुन्दर छन्। यी ढिस्काहरू र हरियै यी घाँसे मैदान हेर्नुहोस्, यो कतै नभएर यो पोखरा भ्यालीभित्रकै हो, कति सुन्दर छ। र हजुरहरूलाई आकाश खुलेसँगै यहाँबाट प्रत्यक्ष माछापुच्छ्रे हिमाल पनि दर्शन गर्न पाइन्छ। त्यो माथिको डाँडामा भने आर्मी सशस्त्र प्रहरी बलको ट्रेनिङ तालिम केन्द्र हो र यो साइडमा पनि यस्तो ढिस्का छ। हाम्रो मर्निङ वाकको ट्र्याक भने यही हो साथीहरू। निदिनी खैरे त के ओ बाजे लड्नु होला क्या, किन यत्रो डिलमा जानुभएको?
गाडी खान्छ भने भिजेर देखाएको छ, आयो भने बाँदर आइहाल्ने बिर्स्यो। सानो पसल हो अहिले भएको इँटा घर बनाएको छु।
हजुर,
त्यो खम्बा बत्ती गयो भने तार बदल्ने, होल्डर बदल्ने मैले आफै काम गर्छु।
ओहो यत्रो परिश्रम गर्नुहुन्छ यति बुढो भएर नि। हेर्नुहोस् त यस्तो डिलमा 71 वर्षको हुनुभयो।
71 ल है। भएन।
हुन त हजुरले यस्तै काम गरिराखेर होला कि यस्तो तन्दुरुस्त हुनुभएको है।
मेरो अब रोगमा दिएको अहिलेसम्म दबाई सबै खानु पर्छ।
खानुभएको छैन है। कतिवटा डिँगा पाल्नुभएको छ? भैँसी कति पाल्नुभएको छ?
एउटा भैँसी
दुध दिन्छ कि ब्याउने छ?
ब्याउने
अरू बाख्रा त्यति एउटा भैँसी पाल्नुहुन्छ,
छैन, त्यही भैँसी पाल्ने हल्लिएर
त्यही दुध खाने, त्यसले तागत दिन्छ।
पहिला नि काम गरेको 60 पुगेपछि अब उमेर पुग्यो भए भाडा बस्छ भने अहिलेसम्म काम गर्दैछु।
ए त्यो फार्मभित्र
होइन, होटेलमा होटेलमा काम गरेको, गार्डनमा काम गरेको।
होटेलमा काम गर्नुभयो? हो। ल हेर्नुहोस्, यत्रो बुढो भएर पनि हाम्रो बाबाले यत्रो परिश्रम गर्नुहुन्छ।
एरिया बाबु हामीलाई खण्ड खण्ड छुट्याइदियो।
हजुर
यो पनि पुरै अमर्त्याले लिएको थियो नि त पहिला।
हो है। ल हो, ल ल निरोगी रहनुहोस् बुवा, स्वास्थ्य रहनुहोस्।
बारेकै अमर्त्याले। हजुर, सब अमर्त्याले सकिन्जेल त गर्नुपर्छ।
हो हो सही हो बुवा। यस्तैबाट तपाईँ चढ्नुभयो है?
यहीँबाट चढेको नि त, यहाँ यसरी चढेँ, खम्बा आएँ, यहाँ रोडबाट घाँस काट्ने, अब त्यता आउँछु।
ए अँ ए अहिले फेरि त्यो घाँस यहीँबाटै चढ्ने, घाँस त फाल्नुहुन्छ मुठा मुठा पारेर।
घाँस यसरी तल त्यता ठडाउने, यहीँ चढ्ने।
हजुर ल ल बाबा अलिक जोगिएर गर्नुहोस्, दिन सधैँ एउटै एकै नास हुँदैन।
यो ठुलो कुरो होइन बाबु मेरो लागि।
ल ल ल ल हजुर। ल हेर्नु बाले यो भिरमा यसरी घाँस, यत्रो घाँस काटिसक्नु। यो तल रहेको चाहिँ बङ्गुर फार्म हो। साथीहरू एक्सर्साइज गर्दै हुनुहुन्छ यहाँ। ल हेर्नुहोस्, हेर्नुहोस् यो गण्डकी प्रदेशको प्रहरी तालिम केन्द्र हो साथीहरू।
भिडियो अन्तिमसम्म हेर्नुभएकोमा धन्यवाद। मन परेमा लाइक, कमेन्ट र सब्सक्राइब गर्नुहोस्। सुरक्षित रहनुहोस्। जय नेपाल।